त्यो भनेपछि उनीहरूले मोबाइल के येलो, म फेरि यो येलो।
हजुर। ए नमस्कार बा, के छ खबर? ठिक छ?
जिन्दाबाद।
ए जिन्दाबाद हो। फोटो खिच्न मनपर्छ? सेल्फी हान्न मनपर्छ?
पैसा त चाहिन्न।
ए पैसा चाहिन्न। आजभोलि जमानामा त यस्तो रेडियो त सुन्दैन नि त बा, मोबाइल हात हातमा हुन्छ।
नै नै, अब के गर्ने, उनीहरूले मोबाइल के येलो, म फेरि यो येलो।
हजुर। ए अरूले मोबाइल हेलो, तपाईँले रेडियो हेलो।
यता हेर्ने के हो है।
ए हुन्छ, हवस्, धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई गीतले हो।
ल ल, अब यो रेडियो त्यसैमा राख्नुहुन्छ है। पानी पर्दैछ त बा, भिजौला त।
नै छ।
ए छाता छ? ए कतासम्म जानुहुन्छ नि त?
ऊ विश्राम खेली के माथि लेकपट्टि पर्छ नि, उभल्ने बाटो पर्छ नि, त्यो मेरो मिजाजी पर्छ नि के, बुढोपट्टि मिजाजी सधैँ अहिले तल महिलाहरू भेटा त्यहाँ गएको भन्नु हस् त।
ए ओहो, हजुर। ए ए ल बा, राम्रोसँग जानु है। ल बाई।
चिन्ता नमान्नु, चिन्ता मान्ने कुरा होइन, एकदम हनेको बाटो हो।
ल हजुर। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। एउटा विशेष भिडियो निर्माणको लागि हामी चाहिँ निकै नै टाढा जाँदैछौँ र जाँदै गर्दा चाहिँ बाटोमा के कस्ता समस्याहरू देखिए र कसरी कस्तो बाटोमा चाहिँ हामी गयौँ भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाएको छु। यो भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। वास्तविक खबर युनिट चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा, अप्ठ्यारो बाटोमा चाहिँ हामी जाँदैछौँ भिडियो निर्माणको लागि। बर्खायाम छ, एकदमै चिप्लो बाटो छ, सानो बाटो छ, जङ्गलको बाटो छ, डर लाग्छ, बाघ भालुको पनि डर हुन्छ होइन। निकै नै समस्या झेल्दै झेल्दै हामी चाहिँ जाँदैछौँ। यो उकालो बाटो चाहिँ हामी पार गरिरहेका छौँ। अझ धेरै हामीलाई लगभग एक दिन लाग्छ होला भिडियो निर्माण गर्ने ठाउँसम्म पुग्नको लागि। ठुला ठुला रुखहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्तो घनाघोर जङ्गल छ, हामीलाई एकदम डर लागिरहेको छ, त्यही पनि जानुपर्छ। जो बेसहारा हुनुहुन्छ, सहाराको खाँचो छ, उहाँहरूको भिडियो चाहिँ निर्माण गर्नैपर्छ भनेर हामी जान लागिरहेका छौँ। खै त सबजना अगाडि गइपुग्या? सब गइपुग्यो अगाडि? म त पछाडि परेँ त। कति अप्ठ्यारो बाटो है अर्जुन भाइ, अप्ठ्यारो भइरहेछ। सम्मूबाट आउनु कति लाग्छ? ए आधा घन्टा लाग्छ है। एक दिन दुई दिनको बाटो हिँडिसकेपछि होइन, मलाई एक दिनको बाटो हिँड्ने छ। अर्जुन भाइ मधेसीको एउटा जाओस् न त।
अब हामी धेरै दूरदेखि आएको छौँ इन्टरभ्यू लिनको लागि। अब बहुत दुःख कष्ट हुँदैछ भाइ।
ए ए हो, ए ल ल। जङ्गलमा अनेक बिरुवाहरू पाइरहेको छन्। ल है बजाउनुहोस् सर, कुहिरो पनि लागिरहेछ। बजाउनु न सर, धौ भएको छ उकालोमा।
एकदम गाह्रो परिरहेको छ।
ए
त्यति बेला पुगिसक्यो भेटिएर मजा पनि आउँथ्यो गफ गर्दै जान्थ्यो।
यो चाहिँ जन्डिसको औषधि हुन्छ है।
ए
यो एक नम्बर जन्डिसको औषधि हो।
ए हजुर,
यो सायद यो कसले चिन्नुहुन्छ, कसले चिन्नुहुन्छ, उहाँहरूलाई मैले यो देखाउन चाहन्छु। यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर यो जुन यो चाहिँ जन्डिसको चाहिँ
ए
औषधिमा एउटामा यो पनि बनिन्छ, तर कति मिक्स भएर चाहिँ यो खानुपर्छ त्यो चाहिँ थाहा भएन। जन्डिसको लागि यो पनि।
ल हिँडौँ हिँडौँ अर्जुन भाइ।
अब चलाइहाल्नु यो त न्युरो भन्ने अब कसैले थाहा हुँदैन न्युरो भन्ने।
बहुत गर्मी हुँदैछ।
हजुर।
न्युरो भन्ने चाहिँ म खोज्दैछु।
ए
हजुर।
ल है सर ल अब चाहिँ हामी अलिकति माथि आइपुगेका छौँ। अझै जान त धेरै टाढा छ। हामी कतातिर जानुपर्ने एकछिनपछि हामी देखाउँछौँ। बल्ल तेर्सो बाटो लागियो, अझै छ जान चाहिँ। चारैतिर कुहिरो लागिरहेको छ। यो बर्खामा चाहिँ यस्तै हुन्छ।
भरे 15 खोज्नु घाम लाग्छ।
पानी पर्ला पर्ला जस्तो छ है।
के यहाँको भरे के घाम लाग्छ?
सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। ओहो सररररररर, बाटो काट्ने उपाय त गर्नु पर्यो, यति टाढा छ। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। उकालो बाटो छ, उकालो बाटो छ, ल है भिजेको माटो छ, बर्खायाममा भिजेको माटो छ। ए उकालो बाटो छ, उकालो बाटो छ, बर्खायाममा भिजेको माटो छ। अप्ठ्यारो बाटो छ, ध्यान दिएर हिँड्नु होला है अर्जुन भाइ। कति अँध्यारो भिडियो देखेको त, कुहिरो लागेर हो कि यस्तो अप्ठ्यारो बाटो छ हेर्नुहोस् त। हामी हिँड्ने बाटो अझै 2 दिन लाग्छ रे।
यहाँ तल तल तलतिर
के भनी बोलाउमा पहिलो दिनैमा।
तलतिर आउनु, पारीबाट आउनु पर्ने थियो तपाईँ। ल
के छ साह्रै छ।
अग्लो ठाउँ
स्वर्गमा भए जस्तो लाग्छ, स्वर्गमा जस्तो लाग्छ कि हामी स्वर्गमा छौँ यार। त्यो त्यो
कुहिरोले घपक्कै ढाकेको रहेछ सबै ठाउँहरू, तल त केही देखिन्न त।
त्यो धरती हो, यो आकाश।
बस्ने होइन भाइ, अलि पुगिन्न यति टाढा। जङ्गलै जङ्गलको बाटो छ, बिचमा रात पऱ्यो भने घर केही छैन। च्याउ उम्रिया रहेछ एउटा।
यो चाहिँ गाउँघरमा सल्यु च्याउ भनेर भन्नुहुन्छ गाउँका मान्छेहरूले, सल्यु च्याउ नै हो यो।